मैले अन्तिम पटक मुख बेच्छु भनेको थिएँ। म त मरिहाल्छु होला मेरो छोरा नआउँदै।
आमा! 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 अब मलाई छोडेर नजानु न।
बुहारी, पानी लिएर आयौ?
हजुर आमा, आइसकेँ। आमा, चामल लिएर आउनुभयो?
बुहारी, पसल गएको थिएँ, ल्याइन। पहिलाको तिर अनि बल्ल दिन्छु भन, म त फर्केर आएँ।
अनि आमा, के पकाउने त? घरमा त चामल पनि छैन, दाल पनि छैन।
खै बुहारी, के पकाऊँ के पकाऊँ, तिमीलाई भोक लाग्यो होला यस्तो बेलामा। म त केही मेसो पाइनँ। के गरौँ के गरौँ, तिमीलाई भोक लागेर कति गाह्रो भयो होला यस्तो बेलामा। के खुवाउँ म के खुवाउँ म भन्ने जस्तो लाग्छ। अब खै साहुले दिन पनि दिन्नन् ऋण।
नयाँ ऋण लिनलाई त पुरानो ऋण तिर्नु पर्यो नि माइली काकी। तपाईँहरू लिनलाई मात्रै जान्नुहुन्छ, तिर्न जान्नुहुन्न। अनि तपाईँहरूलाई कसले पत्याउँछ त?
ठुला घरे साइली, म सबैको ऋण तिर्छु नि। अहिले नभएर पो हो त, मेरो घरको सबै तिमीलाई थाहा छ त। अहिले नभएर हो, म कमाएपछि सबैको तिर्छु नि, कसैको एक रुपियाँ पनि म राख्दैन।
हो नानी, हजुरलाई त थाहा नै छ, आमा बिरामी हुनुहुन्छ, धेरै काम गर्न सक्नुहुन्न। मेरो अवस्था पनि यस्तो छ, पैसा कमाउन जान्छु भनेर हजुरको चाहिँ विदेश जानुभएको थियो। उहाँको केही हत्तोपत्तो छैन। हामीलाई कसैको पैसा खान मन छैन नानी, तर हाम्रो अवस्था नै यस्तो छ, हामी के गर्ने नानी?
यत्रो महान चाड दसैँ आछ, हामीलाई पनि त खसी किन्नु पर्ने छ। बच्चाहरूलाई लत्ता कपडा चङ्गा भनिरहेछन् बच्चाहरूले, उनीहरूलाई हामीले किनिदिनु पर्यो नि। म त तपाईँहरूको दुःख सुन्न आएको होइन नि माइली काकी। मलाई त यसपालि मैले दिएको पैसा यो दसैँमा जसरी नै फिर्ता चाहिन्छ मलाई। म पैसा फिर्ता लिन आएको, तपाईँहरूको दुःख सुन्न आएको होइन नि भाउजू।
साइली, अहिले नभन न बा, अर्कोचोटि दिउँला, अहिले हामीसँग पैसा छैन। बुहारी अहिले फेरि अब गर्भवती छ, बुहारीको अवस्था यस्तो छ, अर्को वर्ष दिउँला साइली, कुरा नगर अहिले।
अहिले नि नतिर्ने पैसा कहिले तिर्नुहुन्छ त तपाईँहरूले? थाहा छ त मलाई नि, भाउजूको अवस्था यो छ, दाइमा विदेशमा जेल पर्नु भएको छ भन्ने कुरो त मलाई नि थाहा छ नि। दाइले पनि आफ्नो देशमा जस्तो नसम्झेर उहाँ अर्काको देशमा गएपछि त अलि राम्रो काम गर्नु पर्यो नि त। अपराधी काम गरेपछि त जेलमा परिहाल्छन् नि दाइ। त्यस्ता मान्छे जेलमा नपरेर कस्ता चाहिँ पर्छन् त?
त्यसो नभन्नुहोस् नानी, हजुरको दाइ अपराधी हुनुहुन्न, त्यो त हजुरलाई पनि थाहा छ। उहाँ गाउँमा हुँदाखेरि कति सहयोगी हुनुहुन्थ्यो, हजुरहरूलाई कति माया गर्नुहुन्थ्यो, हजुरहरूलाई जस्तो समस्या पर्दा पनि कति सहयोग गर्नुहुन्थ्यो। आज उहाँ विदेशमा गएर फस्नुभयो, उहाँलाई अरू कसैले फसायो। हामीले उहाँलाई छुट्याउन धेरै प्रयास गऱ्यौँ, हामीले पनि सकेनौँ। नानी, हाम्रो गरिबीमा, हाम्रो बाध्यतामा हजुरले नबुझे कसले बुझ्ने? कमसेकम हजुर त हाम्रै हुनुहुन्छ, आफ्नै हुनुहुन्छ, हजुरले त बुझिदिनुहोस्।
साइली यस्तो नभन न बा, तिमीले नबुझेर कस्तो कसले बुझ्ने हो? अब मेरो छोरालाई त्यस्तो नभन न साइली, तिमी नै हो हाम्रो मान्छे। छोरा त्यस्तो अवस्थामा छ, हामीले नबुझेको होइन बुझेको, स्थिति अहिले यस्तै छ घरको, बुझिदिउ न साइली।
बुझ्नु परेको छैन कसैको समस्या। हाम्रो समस्या चाहिँ कसले बुझ्ने? के तपाईँहरूको समस्या सुनेर हामी चाहिँ दसैँ नमनाउनु? दाइ पनि जेल परेछ भनेर कि पैसा तिर्नुपर्छ भनेर दाइ नि भागे हो। मलाई त जसरी नि चाहिन्छ खुरुक्क, घर धितो राखेर हुन्छ कि के गरेर हुन्छ, खुरुक्क चाहियो मलाई मेरो पैसा।
साइली तिमी के भन्दैछौ? यो घर त पहिल्यै राखिसकेको छ छोरालाई विदेश पठाउँदाखेरि। दुनियाँभरि ऋण निकालेर छोरालाई निकाल्न खोजेको, तर छोरा निकालिन। बुहारीको ज्यान र मेरो ज्यानभन्दा अरू छैन साइली।
हो नानी, अहिले हाम्रो अवस्था निकै गाह्रो छ। बिहान खाए बेलुका हुँदैन, बेलुका खाए बिहान हुँदैन। हजुरको लागि त दसैँ आएको छ, हाम्रो लागि त के दसैँ के तिहार।
हेर हेर, के दसैँ के तिहार रे। अझ आफू चाहिँ उहाँ दसैँ मनाउनलाई बत्ती बाटेर बसिरहेछ। मेरो दसैँ खल्लो बनाउनेलाई म तिमीहरूलाई नि दसैँ मनाउन दिन्न। यो दसैँ मनाउनलाई होला होइन?
नानी,
यो पनि तामाको भए त हुन्थ्यो, यो पनि हुन्छ।
त्यसो नगर न साइली, त्यसो नगर न बुहारीले केमा, मैले बुहारीले केमा पकाएर खाने?
नानी, नानी,
अब केमा पकाएर खाँदो रहेछौ हेर्छु नि म नि।
नानी, त्यस्तो नभन्नुहोस् न।
जबसम्म मेरो पैसा फिर्ता आउँदैन नि तबसम्म यो पनि फिर्ता आउँदैन।
नगर न साइली, मेरो बुहारीले खाना पकाएर खाउला।
यो फिर्ता चाहिन्छ भने खुरुक्क मेरो पैसा फिर्ता चाहियो। अब केमा पकाएर खाँदो रहेछौ हेर्छु नि म नि।
नानी, नानी, आमा,
यो सामान लगे जस्तै लगेर हामीले लगे हुन्थ्यो नि बुहारी, जिउ पाल्न गाह्रो भयो।
आमा,
के गर्ने बुहारी?
के दशा लाग्यो नि बुहारी, दसैँ होइन दशा रहेछ। हाम्रो त काला नि हुन्थ्यो नि बुहारी। यो अहिलेको दशा हो कि दसैँ हो? दसैँ लगाएर रहेछ हामीलाई बुहारी। छोरा घरमा छैन।
पैसा सैसा त आउने होइन, त्यही भए पनि हुन्छ। अब केमा बनाएर खाँदो रहेछन् हेर्छु नि म नि।
ओहो दिदी, भाँडाकुँडा त टन्नै बोक्नु भएछ त। यसपालि दसैँ त मजाले मनाउनु हुने भयो।
के को मजाले मनाउनु नि नानी? त्यहाँ माइली काकीले मेरो ऋण लिनुभएको थियो, ऋणै दिनु भएन नि। यस्तो खत्तम हुनुहुँदो रहेछ कि माइली काकी। त्यही भएर मैले त सबै थोत्रो भाँडा उठाएर हिँडेको नि। अब केमा बनाएर खाँदो रहेछन् हेर्छु नि म नि।
ए हो र दिदी, एकदम राम्रो गर्नुभयो। मेरो पनि ऋण लिनुभएको थियो, दिनुभएको थिएन। मैले पनि अस्ति गएर दाल चामल सबै उठाएर ल्याएँ। सोझो औँलाले घिउ आएन भने औँला त बाङ्गो गराउनै पर्यो। नदिने लायक अब केही नभए पनि उहाँको घरमा भएको चिज त हामीले ल्याउनै पर्यो।
त्यही त भने नानी, सधैँ उनीहरूको मात्रै समस्या सुनाउँछन्, हाम्रो पनि त समस्या हुन्छ। उनीहरूले समस्या हाम्रो बुझ्छन् र कहिले बुझ्दैनन्। यत्रो दसैँ आएछ, कति खर्च हुन्छ तिमीलाई पनि थाहा छ नि नानी, होइन? हाम्रो चाहिँ के पैसा बोटमा फल्या र?
हो नि दिदी, पैसा त टन्नै खर्च हुन्छ। जब एउटा खसी किन्नको लागि त 40,000 खर्च गरेर आएँ। घरमा 2-3 जना मान्छेलाई लुगा किन्न पनि 50-60 हजार खर्च भइसक्यो।
ए नानी, तिमीले त सस्तै पाइछौ। हुन त तिमीहरूको जहान पनि सानो छ, हाम्रो त सानो जहान छैन, ठुलो जहान छ। के गर्ने, 1-1.5 लाखको खसी बिना कामै लाग्दैन हामीलाई त।
गफ पनि कति धेरै दिन सकेको यो दिदीले, अलिकति गफ दिए हुँदैन। त्यति खर्च त भइहाल्छ नि दिदी। अब तपाईँको त ज्यान पनि धेरै छ, हुने खाने पनि हुनुहुन्छ। हुन त हाम्रो पनि कम छैन। यो त दसैँभन्दा अगाडिको लागि मात्र हो। दसैँको लागि त योभन्दा पनि ठुलो खसी किन्नेवाला छौँ नि हामी।
5-7 हजार रुपियाँ गोजीमा छैन होला, 5-7 लाख रुपियाँको घुर्की लडाउँछ। ए नानी, तिम्रो त दसैँ 5-7 लाखमा सकिँदो रहेछ होइन? मेरो त दसैँमा दक्षिणा दिएरै सकिन्छ नि 5-7 लाख रुपियाँ त।
यो दिदीसँग त कुरै गर्न नसकिने फुइँ लगाउने कि। ल ल दिदी, अब वर्ष दिनको दसैँ हो, अब जति आफूसँग क्षमता छ त्यति खर्च गरेर दसैँ त मनाउनै पर्यो नि होइन? परिवार सबै मिलेर आफूसँग जे जस्तो छ त्यसैमा मनाउने रमाउने हो नि त।
अँ नानी, तिमीले ठिकै भन्यौ, तर पैसा हुनेले त खर्च गरेर मोज मस्ती गर्नै पर्छ। के गर्ने, नहुनेको त यस्तै हो। अब हामी हुने खानेले त एक बारको जुनीमा बल्ल बल्ल आउने वर्ष दिनको दसैँमा रमाइलो गर्ने नै हो।
ए ल ल दिदी, मलाई पनि खसी ल्याएर छिटो आउनु घर भन्नुभएको थियो। हामी कुरा गर्दा गर्दै ढिलो भइसक्यो, म जान्छु ल।
ल ल बहिनी, राम्रो छ।
ए दिदी साँच्चै दिदी, यसपालि माइली काकीकोमा टिका लाउन जाने कि नजाने हामी?
ए म त जाँदिनँ, पहिला पो दाइ हुनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले त दाइ पनि हुनुहुन्न। यी आफ्नो ऋण त नतिरेर यस्तो थोत्रो भाँडा बोकेर आउनु पर्यो। म त जाँदिनँ होला बहिनी।
त्यही त दिदी, अहिले साल अब कोही पनि नजाने जस्तो कुरा छ, म पनि जाँदिनँ।
ल ल बहिनी, नजाने अब छोडिदिनु।
कहीँ नगए मलाई सधैँभरि खुसी राखे, हर दसैँमा मेरो अगाडि भए, छोरा पनि बुहारी पनि हाँसी खुसी रहे, कहीँ नगए राम्रो राम्रो कमाइ गरे। तिमी नै हौ नि मेरो आँसु पुछ्ने, रोए पनि खुसी गराउने तिमी नै छोरा हौ। कहिले पनि टाढा नभए सधैँ दसैँमा मेरो आशीर्वाद मागे। मेरो छोरालाई आशिकै आशिक छ।
आमा, म पनि हरेक दसैँमा तपाईँकै हातबाट टिका लाउन चाहन्छु अनि तपाईँको आशीर्वाद चाहन्छु आमा। तपाईँको आशीर्वाद पाएँ भने मलाई पनि केही हुँदैन आमा।
बुहारी, अर्को वर्ष दसैँमा चाहिँ मलाई एउटा नाति चाहिन्छ फेरि। किन भन्दाखेरि नाति बुहारी छोरा साथमा राखेर मेरो नातिले लगाइदिने कति खुसी हुन्छु म। यसो नगर बा भन्दाखेरि कति खुसी हुन्छु म। मेरो नातिले आमा मिठाई खान्छु, आमा चुइगम खान्छु भन्ने होस्।
नमस्ते काकी।
नमस्कार।
नमस्ते छोरी।
टिका लगाइसक्नु भयो?
अब दाइ र भाउजूलाई लगाइदिन्छु। आइज आइज, तिमीहरू पनि बसौ।
हस्। बस्नु।
ल नानी, तिमीले आशीर्वाद त जान्दैन, मैले आशीर्वाद हाल्न त आशिकै छ, राम्रो होस्, ज्वाइँले राम्रो कमाउन् पैसा। जहिले पनि दसैँमा टिका लगाउन आउनु, विजय दशमीको टिकाले रक्षा गरून्।
नमस्ते काकी।
नमस्ते।
नमस्ते दाइ। नमस्ते बुवा।
ल छोरी, तिमी डाक्टर बने, धेरै धनी धनी ज्वाइँ पाए, अमेरिका अस्ट्रेलिया गए, मलाई जहिले मान्न आए, टिका लगाउन आउनु, जहिले दसैँमा पनि दाइ भाउजूसित खुसी हाँसी भएर बस्नु।
हुन्छ काकी।
नमस्ते।
नमस्ते दादा।
अनि दाइ, हजुर त विदेश जानुहुन्छ भन्ने सुनेको थिएँ, कहिले हो नि फ्लाइट?
कोसिस गरिरहेको छु, अब अहिले नै भन्ने त थाहा छैन, अब हुन्छ।
हो नि दाइ, केही पर्यो भने भन्नु है, म ऋण सिन यताउता आफूसँग नभए नि खोजेर भए नि दिन्छु दाइ।
हुन्छ बहिनी, पऱ्यो भने भनौँ न नि।
हस् दाइ।
मलाई पनि भन्नु होला नि दाइ, मसँग पनि भएको तपाईँले सपोर्ट गर्छु नि।
हुन्छ हुन्छ, पऱ्यो भने भन्छु नि है।
हस् हुन्छ दाइ।
तिमीहरू हुन्जेल मलाई के चिन्ता छ र, है आमा?
हो त छोरा। छोरी पठाउन मन त छैन छोरालाई, एउटा छोरा के विदेश पठाउनु र, त्यही पनि अब जान्छु भनेछ। अब भिसा आइज गयो भने यसो दुईटी छोरीहरूले यसो हेल्प गर्नु न, 2-4 लाख रुपियाँ।
हस् काकी।
आमा,
हेर न बुहारी, बिहानबाट टिका र जमरा तयार बनाएर बसेछु, छोरा अझैसम्म आएको छैन।
आमा, के भन्नुभएको हजुरले यस्तो? उहाँ यहाँ हुनुहुन्न, हजुरलाई पनि थाहा छ। हजुरले के भन्नुभएको आमा यस्तो?
ए बुहारी, मनले मान्दैन। किन किन मेरो छोरा आउँछ भनेर बाटो हेरेछु। आमा म कहीँ जान्न, सुख रिन्छु, धन कमाउँछु भन्थ्यो। मेरो छोरा आउँछ कि भनेर बाटो हेरेर बसेको, मनले मानेन नि बुहारी। आउँछ भन न बुहारी, मेरो छोरालाई कति बेला आउँछ?
आमा, हजुर यसरी कमजोर भएर हुन्छ र? म छु त हजुरको लागि। म हजुरलाई कहिल्यै छोडेर जान्न। हजुर नै यसरी कमजोर हुनुभयो भने म कसको मुख हेरेर खुसी हुने आमा? हजुर कमजोर नबन्नुहोस् न आमा, हिम्मत नहार्नुहोस्, म छु त हजुरको लागि।
यस्तो भए त मैले पठाउन थिएँ मेरो छोरालाई। बरु यही साग र धिलो पहिरो भनी राख्थेँ होला। मेरो छोरालाई विदेश पठाउन थिएँ होला। आज मलाई यस्तो दशैंको बेला रुन पर्यो नि बुहारी।
म छु आमा।
बुहारी, मनले मान्दैन नि मेरो बुहारी, मेरो छोरा। यस्तो भए त मैले विदेश पठाउन थिएँ मेरो छोरालाई। छोरा,
आमा, म छु त हजुर।
मेरो छोराको मैले अन्तिम पटक मुख भेट्छु भनेको थिएँ। म त मरिहाल्छु होला मेरो छोरा नआउँदै।
आमा, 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 उठ्नु न। आमा, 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 उठ्नु न। आमा, आमा, उठ्नु न। आमा, मलाई छोडेर नजानु न। आमा, हजुरलाई केही हुँदैन, उठ्नु न। आमा, उठ्नु न। मलाई छोडेर नजानु न आमा। आमा, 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 एकचोटि आँखा खोल्नु न। आमा, आमा।